दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा। अहिले म प्रदेश नम्बर 2 को पर्सा जिल्ला ठोरी गाउँपालिकामा छु। दर्शकवृन्द, एउटा दर्दनाक घटना लिएर आएको छु। मैले अगाडि थम्बनेल र टाइटलले तपाईँ थाहा पाइसक्नु भएको छ। म यस्तो प्रकारको रिपोर्टिङ चाहिँ नगरौँ भन्ने चाहन्छु, तर पनि मन यस्तो भइदिन्छ कि कतै पीडितले न्याय पो पाउँदैन कि जस्तो लाग्छ, कतै घटना यत्तिकै दब्छ कि जस्तो डर हुन्छ मनमा। त्यसैले पनि म बाध्य छु, विवश छु। आफ्नै बाबुले 12 वर्षीय छोरीलाई बलात्कार गरेको घटना लिएर आएको छु। दर्शकहरू हेर्नुहोस् न, कसरी सक्दो होला यो आफ्नो बाबुले छोरीलाई पटक पटक यौन दुर्व्यवहार गर्न, बलात्कार गर्न। हेर्नुहोस्,
आफ्नो बाबालाई राम्रै छ भनेर सोचेको, तर राम्रै निक्लेन। कौन जुनीको पापले यो जन्मेछ थाहै भएन। विदेशबाट आयो, 5 दिनसम्म के पनि गरेन। त्यहाँदेखि मलाई पटक पटक यस्तै गर्न लाग्यो। मैले मानेन थियो, यो कुरा भनिदिन्छु भन्नुहुन्थ्यो नि, धम्की दिनुहुन्छ, मारिदिन्छु, पारिदिन्छु, मारेर फ्याँकिदिन्छु भन्नुहुन्छ।
बालिकाले जब आफूमाथि पटक पटक यो प्रकारको व्यवहार हुन्छ भनेर महसुस गरी त्यसपछि पहिलो पटक आएर उनले आफ्नो ठुलमम्मीलाई यो कुरा सुनाइन, सेयर गर्नु। आउनुहोस्, मसँग यति बेला बालिकाको ठुलो मम्मी हुनुहुन्छ। नमस्कार, के नाम हजुरको?
नमस्कार, मेरो शान्ता पाखरिन।
ए, अब तपाईँसँग बच्चा बस्दो रहेछ है?
हजुर, पहिले उसको बाउआमा चाहिँ के गर्थ्यो भने मेरो देवरको पहिल्यैदेखि बानी खराब थियो कि रक्सी खानुहुन्थ्यो।
हजुर। ए हजुर।
रक्सी खाएर अनि बुढीलाई त्यत्तिकै अब पिट्ने त्यस्तो गरेपछि धेरैचोटि त्यसो सहेर बस्यो। तिनवटा बच्चा छ उसको। अनि त्यसपछि ऊ माइतमा बस्यो कतिसम्म। अनि त्यसपछि ऊ अर्कैसँग बिहे गरेर माइतमा घर बनाएर बसेको अवस्था छ। अनि त्यसपछि आएर चाहिँ ऊ त बिग्रेर हिँडेको मान्छे। अनि सासु ससुरा लगायत छोरी, देवरको छोरी सबै मैले नै पालेको थिएँ, मैले नै राखेको थिएँ।
ए
अनि त्यसपछि यो साउन महिना, यो गएको साउन महिनादेखि चाहिँ साउन महिना यो 3 वर्ष अगाडि देवर साह्रै बिग्रेर हिँड्यो। अनि गाउँमा पनि एकदम खाइसकेपछि नखाँदा ठिकै हुन्थ्यो, खाइसकेपछि चाहिँ सबैसँग निहुँ खोज्ने, नराम्रो त्यस्तो उयो गर्ने, धाक लाउने, त्यस्तो गरेपछि यसलाई यहाँ राख्नुभन्दा विदेशमै पठाइदिने, खाडी मुलुकमा गएपछि केही न केही त अलिकति सुध्रेर आउला भनेर हामीले ऋण काज गरेर भने उसलाई पठाइदियो साउदीमा। 3 वर्ष त्यहाँ कटाएर यो माघको 1 गते चाहिँ घरमा आइपुगेको हो। अनि त्यसपछि आएर चाहिँ साउनमा चाहिँ माघमा आएको, देवरले पैसा पठाएर ऋण पनि तिर्यो उसले, नतिरेको होइन, ऋण सबै तिरेर। अनि त्यसपछि उसले एउटा घरेटी किन्यो, उसको केही थिएन, पहिलेको बेचेर खाइसकेको थियो। अनि घरेटी एउटा किनेर घर बनाएर सासु ससुराले बनाएर साउनमा चाहिँ सासु ससुरा अनि लगायत छोरी, मेरो यहाँबाट छोरी त्यहाँ 3जना चाहिँ बस्नुहुन्थ्यो। अनि माघमा चाहिँ देवर आएर अनि उनीहरू सबै त्यहीँ एकै ठाउँमा चाहिँ बस्थे।
बस्थेँ।
हजुर
यो घटना चाहिँ उसलाई पटक पटक भएको रहेछ होइन, तर तपाईँलाई भनेको रहन्छ नि उसले छोरीले है?
हजुर हजुर, भनेको थिएन। यो 32 गतेको, जेठ 32 गतेको घटना रहेछ होइन। त्यसपछि उसलाई त्यसरी घुमाउनु लगेर, जबकि त्यतिखेर थाहा भयो, ऊ दौडेर आएर चाहिँ मलाई अँगालो मारेर रुममा आइसकेपछि किन के भयो कस्तो भयो भन्दाखेरि चाहिँ त्यस्तो उसले भन्न थाल्यो। त्यतिखेर के भन्यो भने मलाई यस्तो यस्तो गर्यो बाबाले घुमाउनु लाने भनेर। त्यतिखेरको घटना चाहिँ मलाई घुमाउनु लाने भनेर यो जङ्गल हो त्यहाँनिर, त्यो त्यहाँ लगेर पहिले अनि त्यो जङ्गलमा जाउँ एकछिन तँसँग केही काम छ भनेर भने अरे। अनि त्यसपछि म जाँदिनँ भनेपछि फेरि हातमा समातेर यता चौर छ, फुटबल ग्राउन्ड छ त्यहाँ लगेर, अनि त्यस करम बोट पनि छ त्यहाँ, अनि आँप बगैँचा छ यता साइडमा। अनि त्यसपछि त्यहाँ जाउँ, करम बोट पछाडि जाउँ भनेर। अनि त्यसपछि ऊ इन्कार गर्दा गर्दा त्यहाँनिर फेरि स्थानीय युवकहरू एक दुईजना त्यहाँ देखेर त्यतिखेर साँझ साँझ भइसकेको छ भन्ने त्यस्तो थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो अर्को मान्छे देखिसकेपछि उसले छोडिदिएर म जान्छु है बाबा भनेपछि, जान त तँलाई कसले छोएको छ यस्तो भनेर। अनि ऊ चाहिँ फेरि घरमा आएर नि लगातार ऊ पछि पछि आएर घरमा पनि फेरि झगडा गर्न थाल्यो अरे। अनि त्यसपछि ऊ फेरि दौडेर आएर चाहिँ मका यो भन्नु थाल्यो। अनि तँलाई कहिलेदेखि त्यस्तो गर्छ, तैँले किन भन्न आएन त? तर अझ मैले यो सोधेँ पहिले, किन तँलाई कहिलेदेखि गर्छ त यस्तो कुरा भनेर भन्दाखेरि मलाई बाबाले विदेशबाट आएको 3-4 दिन पछाडिदेखि नै यस्तो 4-5 दिन पछाडि यस्तो लगातार त्यहाँदेखि चाहिँ यस्तो गर्न सुरु भयो।
5 दिनपछि
अनि त्यस्तो मैले के भने पनि तँलाई त्यस्तो त्यो कोसिस मात्रै हो कि होइन, तँलाई त्यस्तो रेप उयो नै गरेको हो र भनेर भन्दाखेरि रेप पनि ट्याम ट्याममा भएको उसले बतायो।
ए गरेकै भन्नु उसले, रेप गरेकै भन्नु।
चारचोटिसम्म चाहिँ उसले अनि कति कतिखेर अनि तँ बाबासँग सुत्थ्यो त, दुईवटा कोठा छ, दुईवटा कोठा छ, अनि दुईवटा कोठामा तँ बाबासँग सुत्थिस् त भनेर सोद्धाखेरि होइन म बाबासँग सुत्थेन, मम भन्छ, हाम्रो हजुरआमालाई मम भन्छ होइन। त्यहाँनिर चाहिँ बाजे एउटा बेडमा अनि उनीहरू त्यो बज्यै नाति एउटा बेडमा सुत्थ्यो अरे। अनि किन अनि कसरी लान्थ्यो भन्दाखेरि पढ्न पर्छ, पढ्न आऊ भनेर लान्थ्यो अरे। अनि पढ्नु भनेर लग्यो। अनि नराम्रो फिल्म, नराम्रो भिडियो देखाएर नानीलाई अब त्यस्तो के अरे स्तनतिर हात लगाएर, गुप्ताङ्गमा हात लगाएर, अनि त्यस्तो पहिले उसलाई उत्तेजना यस्तो गराएर अनि त्यसपछि अनि उसले त्यस्तो रेप गर्ने, हजुर त्यस्तो गर्यो भनेर उसले भन्यो।
गर्ने।
अनि त्यस्तो चारचोटिसम्म भन्यो। दिउँसो पनि त्यो भ्यू टावरमा दिउँसै
ए दिउँसो पनि
दिउँसो पनि। अनि त्यस्तो सम्झिँदाखेरि अनि मलाई मेरो मनले मलाई पीडा भयो, बच्चा अँगालोमा त मैले पालेको बच्चा हो।
पीडा भयो नि म्याडम। ओ my God, ओहो,
अनि त्यसपछि गएर म डाइरेक्ट घरमा गएँ। सासु ससुरासँग हाम्रो अलिकति अब फ्यामिली त्यो म्याटरले गर्दा अलिक बोलचाल थिएन। अनि डाइरेक्ट गएँ, अनि गएर सासु ससुरालाई भनेँ कान्छा खोइ, अनि थाहा छैन भन्नुभयो। अनि त्यसपछि कान्छालाई म जसरी हुन्छ म पठाउँछु ठाउँमै, तपाईँहरू रिसाइरहेछ खुसाइ खुसाइ मैले डाइरेक्ट भनेँ। अनि भ्यू टावरमा गएर खोजेँ मैले सबै भट्टीतिर, अनि त्यहाँ भ्यू टावरमा उता मजाले सुतिरहेको रहेछ आनन्दले। अनि मैले डाइरेक्ट गएर गाला गालामा हानेँ, थुकेँ। त्यहाँबाट अब यस्तो केस उयो भएपछि त यो राख्नु हुँदैन, म हरेक महिलाहरूको चाहिँ म के अरे यो केसहरूको लगिरहेको छु कि।
हो नि, हो नि, हो नि,
अनि त्यसपछि मेरै घरमा होइन, मेरै छोरीहरू सेफ हुँदैन भने एउटा बाबुबाट छोरी सेफ हुँदैन भने अरू को सेफ हुन्छ?
हो नि, हो नि,
त्यसपछि मैले पुलिस बोलाएँ, सबैजनाले मारेर फ्याँक्नुपर्छ यस्तो अपराधी त भनेको थियो। मन त लागेको थियो मारेर फ्याँक्नुपर्ने बेहोरा थियो त्यसको, तर कानुन हातमा लिनु हुँदैन भनेर पुलिस बोलाएर जिम्मा लगाइदिएँ।
अँ,
तर त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, मेरै देवर हो, तर म बाँकी छोड्दिनँ। मेरो बाउ किन नहोस्, मेरो ससुरा किन नहोस्, यस्तो व्यवहार गर्नेलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यदि कसैले सजाय यस्तो दिँदैन भने म त्यहाँनिरबाटै दिएन भने एकदम एक्सन लिन्छु म। अहिले हिजो भनेको छु, त्यहाँ दायरी दिँदा नि मैले दायरी दिएको, उजुरी दिएको, उजुरीमा पनि भनेको छु म्याडम अब यहाँ के अब निर्मला पन्त कति कतिले न्याय पाइरहेको छैन होइन।
हो, हो।
अनि यस्तो के हुन्छ भने अब ठुल्ठुलाका नेताहरूको हातमा परेपछि धेरै न्याय पाइरहेको छैन बालबालिकाहरूले। त्यही भएर यो केस पनि त्यस्तो भयो भने हामी मान्ने छैनौँ, त्यस्तो नहोस् म्याडम भनेर मैले हिजो पनि भनेर आएको छु।
तपाईँ गएर किरानी जारी दिएर आउनुभयो है?
मैले पनि जाहेरी दिएको, हजुर जाहेरी मैले दिएको
हजुरले नै सानोदेखि पाल्नु भएको नानी रहेछ नि त।
हजुर। जब उसको बाबा मम्मी छुटेकोदेखि मैले नै पालेको, उसको त बेहोरै छैन। उसको बेहोरा राम्रो हुन्थ्यो भने मेरो देउरानी पनि जान्थेन।
हो नि,
अनि देउरानी गए पनि यदि कारणवश गइहाल्यो, अनि उसले बानी सुधारेको भएदेखि मैले अर्को पनि बिहे गरेर दिन सक्थेँ नि त।
हो नि,
उसै हो घरबार बिग्रेको अरू पनि हुन्थ्यो होइन, बिहे गरेर दिन सक्थेँ।
हो नि।
तर बानी सुधारेन, अहिले आएर यस्तो मुखै देखाउन नसक्ने यस्तो यो भनेको त होइन, संसारभरिको यो महिलाहरूको अनि
पटक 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 आफ्नै छोरीलाई यस्तो हेर्नु, तपाईँको घरभित्र हेर्दा छोरी असुरक्षित रहेछ।
असुरक्षित भयो। त्यही भएर यसलाई त एकदम कडाभन्दा कडा सजाय हुनपर्छ,
दर्शकवृन्द, यस्तो बुवालाई त नेपालमा किन छैन होला फाँसीको सजाय, किन बन्दैन होला? र निर्मला पन्तहरू जस्तो किन बन्नु परिरहेको छ होला? समाजमा एकदमै पीडा भएर आउँछ दर्शकवृन्द। यो नानीले न्याय पाउनुपर्छ।
एकदम न्याय पाउनपर्छ। हाम्रो नेपालमा पनि अरू देशमा जस्तो फाँसी हुनुपर्ने हो, यस्तोहरू त बाँच्ने अधिकारै छैन कि। यस्तो कलङ्कित मान्छेहरू, यसले गर्दा समाजमा कति विकृति फैलिरहेको छ नि त। यस्तोहरूलाई त कडाभन्दा कडा सजाय फाँसी हुनुपर्ने हो नेपालमा, एकदम फाँसी नै हो। जस्तो बच्चाले बोलिरहेको छ, म पनि त्यही भन्दैछु कि यो त राम्रो कुरा होइन नि। जब बाउ आफ्नो बाउ आमा भनेको सानो कुरा होइन नि त।
हो नि,
अनि बाउबाटै सुरक्षित छैन भनेदेखि अनि अरूबाट के आशा लिन्छौँ हामी महिलाहरू, हामी हाम्रो बालिका, हाम्रो छोरीहरू भन्नुहोस् न।
हो नि।
त्यो त मेरो अहिले मेरो घरमा यो घटना घट्यो, अरूको पनि त यस्तो नहोला भने के त हामीले पहिले युट्युबमा फेसबुकमा चाहिँ हेरिरहेको थियो, वाहियात होला जस्तो लाग्थ्यो। आखिरमा अहिले आफ्नै घरमा पर्दाखेरि छाँगाबाट खसेको जस्तो भइरहेको अनुभव छ कि
अन्त पनि यस्तो खालको रिपोर्टिङ गर्दा एकदमै पीडा हुन्छ कि म्याडम।
पीडा हुन्छ।
यो ठाउँमा हेर्नुहोस्, अब यो ठोरी गाउँपालिका भनेको फेरि मेरो पनि जन्मस्थान है, म पनि जन्मेको ठाउँ।
आफ्नो ठाउँमा यस्तो प्रकारको रिपोर्टिङ गर्दाखेरि मलाई अति पीडा भएर आएको छ अहिले। तपाईँलाई जस्तो पीडा छ नि म्याडम, भएको छ नि मनमा, त्यस्तै मेरो मन रोइरहेको छ, पीडा मेरो चाहिँ भइरहेको छ। नेपालको कुनै पनि चेलीहरू, कुनै पनि छोरीहरू आफ्नो बाउबाट असुरक्षित हुन्छन् भने अब सुरक्षित चाहिँ कोसँग भन्ने होला?
हजुर, म पनि त्यही भन्दैछु। यसलाई चाहिँ अरू केस जसरी जस्तो के अरे के निर्मला पन्त, अरू यो अहिले कता यताको नि अस्ति घटनाहरू थियो, त्यो एकदम झ्यासमिस भइरहेको घटनाहरू हामीले थाहा पाइरहेको छ, हेरिरहेछौँ होइन।
त्यसो नहोस् भन्नु।
त्यस्तो नहोस् भन्न चाहन्छु। त्यस्तो भइहाल्यो भने म आन्दोलनमा भए पनि उत्रिन चाहन्छु। त्यस्तो सायद नहोला, नहोस् पनि।
अब अन्तिममा एउटा कुरा भनिदिनुहोस्, बालिकाको राम्रो पढाइ रहेछ है,
पढाइ राम्रो छ त्यसको, ट्यालेन्ट बच्चा हो।
पढाइ राम्रो रहेछ म्याडम। अब तपाईँहरू सल्लाह गर्नुहोस् न उनको भविष्यको लागि,
हजुर
भोलि केही होस् भन्ने तपाईँहरूको पनि सपना होला।
हजुर
मसँग कुरा गर्दा उनको डक्टर बन्ने सपना छ भनेको छन्,
हजुर
डक्टर बन्ने सपना छ भनेको छन्, राम्रो पढाइ रहेछ होइन। तपाईँहरूले यदि चाहनुभयो भने उनलाई राम्रो शिक्षा दीक्षा दिनको लागि म पहल गर्न चाहन्छु होइन।
हजुर
ठाउँ ठाउँमा अब धेरै सङ्घ संस्थाहरूले होइन, धेरै स्कुलहरूले चाहिँ अब 100% स्कलरसिपमा पनि पढाइरहेको हुन्छन् होइन। म पहल गर्न चाहन्छु, तपाईँहरूले सल्लाह गर्नुहोला है परिवारमा त्यो बालिकालाई।
हुन्छ। हजुर, हामी भने साधारण परिवारको मान्छे हो होइन, बच्चाहरूको सपना ठुलो छ।
उनले जति पढ्छिन्, जति ऊ हो, त्यसको लागि म ग्यारेन्टी दिन्छु कि, बुझ्नुभयो नि, कहाँ के गर्नुपर्छ भनेर।
हजुर
तपाईँहरू स्थानीय तह यहाँ अब जनप्रतिनिधि तपाईँहरू फ्यामिली बसेर सल्लाह गर्नुहोस् होइन, सल्लाह गर्नुहोस् के पर्छ, त्यसको लागि मैले आवश्यक ठाउँमा पहल गर्छु है म्याडम।
हजुर हजुर हुन्छ, हस् हुन्छ।
तपाईँ एउटा न्यायको लागि लडेको एउटा योद्धा महिला हुनुहुँदो के अरे हुनुहुँदो रहेछ। यसै गरी अगाडि बढ्नु होला, यो बालिकाको न्यायको लागि तपाईँ सधैँभरि अडिग भएर अगाडि बढ्नु होला,
हजुर, म यो मेरो केसमा मात्रै होइन सर होइन, म हरेक महिला हरेक बाल्यबालिका केसमा म जानेको सम्म र मैले देखेको सम्म म एकदम साँचो बोल्ने मान्छे हो। अरूलाई पनि सोद्धा हुन्छ। हरेक केसमा महिला केस पऱ्यो भने मलाई अरूले पनि मलाई बोलाउनुहुन्छ। मैले सक्दो म कोसिस गरेर मैले जानेसम्म मैले बुझेसम्म म उहाँहरूलाई मैले छोड्दिनँ, मैले एकदम उहाँहरूलाई सल्लाह दिन्छु।
नछोड्नु होला तपाईँ।
हरेक मिटिङहरूमा गएर हल्का फुल्का त्यो नागरिक सचेतना भने एकचोटि खोलेको थियो। अहिले जब यो स्थानीय चुनाव आयो नि त्यसदेखि चाहिँ यो विघटन भएको छ। त्यतिखेरदेखि हामीले चाहिँ हल्का फुल्का महिलाको बारेमा त्यो गरेको थियो। त्यही भएर महिलाहरूले यहाँको महिलाहरूले मलाई उस गर्नुहुन्छ, बोलाउनुहुन्छ होइन।
हस् म्याडम, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ है।
हजुर हुन्छ, हस्।
हस्, thank you.
ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।